भयो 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 भयो, एकदम राम्रो।
फेसबुकमा चाहिँ नि ढाबा पार्टीको चाहिँ झलक्कै भयो।
समाज।
मिलाइ छलाइले बादा फेरि एक्स्ट्रा फेरि मिलाइ।
त्यस्तै बोतल लिने तरकारी आइदियो। त्यो खाजा बन्यो भने क्या बाबु?
हजुर।
त्यो खाने है हामीले त्यो सबैले।
ए, हुन्छ काका, हुन्छ।
त्यो खानेहरूलाई उसलाई पनि छ क्या, पेक एक पेक।
हुन्छ काका।
के आएन र? माछा आयो, रोस आयो, यो आयो। नखानेलाई मात्र हो।
ननभेजको पनिर आयो, ननभेजको पनिर आयो।
को हालेर छ त्यसलाई?
भोलको उतरै के अरे?
पनिर र पनिर।
पनिर ल्याइसक्यो।
खोइ कहाँ छ? ननभेजवाला पनिर उता लिनु है। मैले भाउजू पनि छ होला, आउनु छैन भनेर।
होइन, एकजना विजय आउने रहेछ, भाउजूले खान्न, हो त्यस्तो पार्टीलाई हो क्या?
भाउजू अरू त
केही छ भित्र अरू?
छैन, सबै आयो।
त्यति हो।
धेरै यो उसलाई लागेको मासु नखानेलाई उता राखेको।
मासु नखानेले यहाँ क्या हो?
यो पनि यो मैले ठिकै छ, छुट्टै राखेको।
यो पनि छ हो।
एकदम ठिकै छ।
पनि हो, यो पनि हो।
जानेपछि यो पकौडा त खायो ननभेजलाई होइन, पकौडा त खायो हुन्छ।
ल कोही सिक्लेतिर, कोही कता।
नमिले त।
फेरि त्यो पनिर मात्रै हो कि?
मेला लाग्छ क्या।
फेरि ननभेज एउटा आउने, एउटा मेरो बुढी, अरू दुईजना मात्रै रहेछ मासु खाने।
सिक्लेसमा मेला लाग्छ। ए।
यसले हाल्ने।
अँ।
माछाको ल्याएर।
त्यही त नि। त्यही त नि बिचरा। हजुर। अँ। हो, त्यो कोपी राम्रो छ नि बरु। मलाई त नमस्कार।
छोको।
भ्याउला।
हाम्रो फुलदाई।
ठुल्दाई अनि र हाम्रो साइला दाई, साइला दाई र ठुल्दाई।
अब चढाउँदैन के अरे भाइ, यसो जुरिङ पनि गर्नुपर्छ कि। पहिला त जुरिङ गरेन भन्दा फेरि आज जुरिङ गर्नै पाइँदैन। यो हाल्ने पनि तरिकाले हालेछ कि अहिले।
अँ, जानेछ ठुल्दाईले।
अरे ऊ त नम्बर वान हो नि।
अँ।
यो ग्लास त ठुलो हुने रहेछ। पहिला पहिला छोराछोरीलाई खुवाउँथ्यो, ढाबा बल्ल बाउले बाउ आउने।
माछा त हाल्ने ओटेछ बिचरा।
पहिला पहिले बाबा आमाले खाइदियो भने छोराछोरीले।
छोरा।
पकौडा।
म सबैलाई भन्नु।
सबैलाई ह्याप्पी लोसार।
तर हाम्रो
अरे के अरे, के अरे भन न।
अब हाम्रो छोरा राजेशलाई हाम्रो गाउँको मिडिया बनाउने हो।
भइसक्यो।
होइन, अझै पोख्त बनाउने हो। होइन।
राजेशको कामै यो आज।
क्यामेरा पनि त्यसको त कडा रहेछ नि फेरि।
ट्याक्क त्यहाँबाट हेप्पी लोसार हाम्रो चेलीबेटी भेटमा चाहिँ नि आफ्नो हाट जग्गामा सम्पूर्णलाई।
ओ भन्नु, यहाँ लाइभ जाँदैछ।
सम्पूर्णलाई हेप्पी लोसार।
हो।
गएर
हाम्रो ढाबा गाउँको सबै निरोगी होस्, मनबस्तीको पुगोस्।
ढाबा गाउँलाई। हाम्रो सेमी भैमीलाई पुरोलाई रक्षा गरोस्, एकदम दीर्घायु सुस्वास्थ्य भने जस्तो होस्। हजुर। लाइट आग लड्काइदिनु भयो। ए।
अरे त्यहाँ छुट्याएर राखेको पऱ्यो अलग्गै।
खाऊ खाऊ खा, यो नखाने त खा, धेरै छैन।
लोसारको उसमा।
त्यो चुलो तर्किन नि।
म यहाँ होलसेलमा हेर्नु पऱ्यो, मैले पछि खाएँ, खाइदिएँ।
ओ कुमे दाइ, ओ कुमे दाइ, ओ आउनुहोस् है सचिवज्यू, आउनुहोस् आउनुहोस्। त्यो धुएर फेरि के भन्छ?
म प्यारी गर्छु आमाले त मामा पर्ने ठिकै हो, मामा हो।
धेरै टाढो रहेछ बुढो त कहाँ साउन्ड बक्सहरू पुरा मिलाउँदो रहेछ बुढो त।
कति टाढो क्या है?
हो फेरि
जे सिरो खेल्ला होइन।
धेरै काम गर्ने।
बोर्डिङै लग सचिते लग
जान्दा जान्ने रहेछ कि फेरि जान्ने रहेछ बुढो।
गर्न पनि झन् चाहिने छ छ अहिले छ हाम्रो यतिले पुग्छ है, सेलाई जान्छ।
तिमीहरूले खायो बाबु हो?
आँसु त छ।
त्यसले पातलो
पहिला खाजा
अब सबै खाने।
पहिला पेट पुग्छ, त्यसको बादमा।
अहिले बाटोको अध्यक्ष कान्छा हो कि तपाईँ हो र?
के अहिले भर्खरै सम्पन्न भयो। सबै हाम्रो गाउँले धेरै धेरै मद्दत गर्यो। बाटो पनि एकदमै मजाले बनाएर सम्पन्न टाइममै सम्पन्न भयो। ल आफू पनि पहिला।
हुन्छ हुन्छ। खाइहाल्यो।
लागि क्या ए बात कस्तो कुरा गरेको हाम्रो एउटा हेर न छोरो रहेछ नि पछाडि रहेछ। मैले अरू होइन, हाम्रो एउटा बुढो छ।
हो क्या बुढाबुढी त तल गएको छ।
सबैको एकदम दुईजना।
ल
छिटो।
हाम्रै मान्छे हो, फरक पर्दैन क्या बाबु, खाऊ।
ओ बुद्धि
बाबा।
देवता।
त्यसले झन् हौ बुद्धि कान्छा भयो कतिको।
सुन्नु, पनिर मोमो आचार है।
आमा त जान्न कि त्यो बाजेले लिएर हिँड्नु रहेछ, बाजे र बाबु। ओ कति टाढो छ हेर न है। तपाईँहरू त बसमा आउनु पऱ्यो नि त, ढिलो भयो।
ढिलो भयो भने भ्याउनु पऱ्यो नि। त्यो गाउँमा जाने भए हुन्थ्यो, फेरि उतै बस पार्क रहेन क्या।
यहाँ पो रमाइलो रहेछ त, कति धेरै रहेछ। एकदम ठिक गरेछ।
त्यस्तो होइन क्या।
सन्नत्त खिचिदिनु भने।
लुले चटनी मात्र खान्छ।
होइन, अब यति हो।
कसैले खान्न के?
खान्छ।
काउजी त फेरि आउनुपर्छ।
यो त धेरै हाल्यो भने ग्यास फुलिहाल्छ क्या।
होइन, अब यति हो।
हालेर अब ग्यास पनि जान्छ क्या, काउजी छैन।
होइन, अब यति हो क्या, यति त हाल्नु पऱ्यो नि। यति हालिदियो।
ग्यास गइजान्छ कि।
ए आम्ले नमस्कार। गजब नमस्कार।
त्यो सार्ने चाहिँ एकैचोटि झ्याप्प सार्नुपर्छ क्या, आस्ते लाउनुपर्छ क्या ल। आवाज निकाल्नु कारण त्यही हो।
यो कपको उसमा कति हो?
कहाँ भनेमा त उता किचनमा भन्छ कहाँ मगाउने?
यहाँको यसको कता गयो त?
यहाँ त बरु के हो र? कसले ल्याएको त्यहाँ त्यो? त्यो साइड पनि गर्न सक्दैन यार, मलाई साइनै भन्छ।
यहाँ ठिक छ नि झन्। हो हजुर हजुर हजुर।
म ल्याइदिन्छु नि।
हजुर, कहीँ ए कहीँ एउटा सिक्ले गएछ खै, तिनीहरू आउँछ कि आउँदैन? आउला नि, आउँछ कि आउँदैन थाहै छैन, भन्न त भने।
योरन र किसनले सँगै आइज भन्थ्यो कि योरन सुभाषले भन्थ्यो छिटो मेरो।
अँ, यारन त आइसकेछ।
आइसक्यो
अँ, ए मेलै मेला छ, मेला हेर्दै हिँडेछ।
ओ राजेन, ओ राजेन।
होइन उज्यालो आहा, होइन ठिकै आहा। लाइट त बाल्नु पर्ने हो कि
कतिको चित्त बुझाउनु, चित्त बुझाउनै गाह्रो क्या। अब सुरु गर्ने आउँदै आइदिनु माउसालाई कता भयो।
हाजीको त अघि नाचै राम्रो छ कि, एकदम मिला। हाम्रो छोरी, प्यारी छोरी, ल प्यारी छोरी है, लक्ष्मी हो नि है। ल नानु, ल भान्जीले माया गर है। हजुर,
लागि समाजका आमा समूहका अध्यक्ष भाउजू फिलमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ए यता आऊ त। ए ल मेरो प्यारी प्यारी भान्जीहरू है बिचरा।
यसै प्रकारले आसन ग्रहणकै क्रममा
ल ठुलो माइली, ल साधन बुलेट बाइक चाहियो
हाम्रो ढेँडो
स्कुटर त चलाउन
हाम्रा गाउँका समाजसेवी वरिष्ठ सल्लाहकार नासु सिंहबहादुर गुरुङजीलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बाबा म त
यसै प्रकारले हाम्रै दाजु क्याप्टेन एकबहादुर गुरुङजीलाई प्रमुख सल्लाहकारको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फुर्सदै छैन। हिँडे
यसै प्रकारले सल्लाहकारमा हाम्रो सुबेदार गुरु प्रसाद गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बेसनी खाइदेऊ न। उहाँहरूलाई के कहाँ त्यस्तो त्यो भाइबन्दी नगर, सबैलाई एउटै हो।
आसन ग्रहणकै क्रममा
नमस्ते बाबु।
सल्लाहकार होमबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदान गर्नुभएको छ। भाउजू कमला गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा समाजका कोषाध्यक्ष नायब सुबेदार ज्ञानबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा आमा समूहका सल्लाहकार भाउजू रामकुमारी गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने हाम्रै आमा समूहका अध्यक्ष भाउजू दिलमाया गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भाउजू गुरुङज्यूलाई खदा लगाएर सम्मान गरिदिनुको लागि उपाध्यक्ष भाउजूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा हाम्रो ढाबा नाचका चेलीबेटीहरूका अध्यक्ष दिदी पुष्पकुमारी गुरुङज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। माछापुच्छ्रे टोल विकास संस्थाका अध्यक्ष दाजु राजकुमार गुरुङज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रा कार्य समितिका सदस्य भाउजू चित्रकुमारी गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने कार्य समितिका सदस्य दाजु गौरीप्रसाद गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा कार्य समितिका सदस्य चिनकाजी गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गर्दै गर्दा हाम्रा जति पनि ढाबा गाउँ तमुस समाजद्वारा आयोजित गरेको यो स्योकै कार्यक्रममा पाल्नुभएका हाम्रा चेलीबेटी, ज्वाइँ, भान्जा भान्जी, औमु सम्पूर्णलाई र हाम्रा समाजका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु भने यो आसन ग्रहणको क्रमलाई अहिले थाती राख्दै अब भने कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहन्छु। यो कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा हाम्रो यो औपचारिक कार्यक्रमलाई आजका प्रमुख अतिथि सुबेदार हाम्रो भेना बमबहादुर गुरुङद्वारा दीप प्रज्वलन गरेर हाम्रो यो औपचारिक कार्यक्रमलाई उद्घाटन गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई सहयोग गरिदिनु हुन लागि अध्यक्ष लगायत आमा समूहका अध्यक्ष टिमा गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला। आजको हाम्रो यो 22औं चेलीबेटी भोज तथा स्योकै कार्यक्रम विधिवत रूपले आजका हाम्रा प्रमुख अतिथि भेना बमबहादुर गुरुङज्यूबाट दीप प्रज्वलन गरेर उद्घाटन भइसकेको अवस्थामा अब भने हामी ज्ञात अज्ञात पितृहरूको लागि एक म यो भोजमा सरिक भएका सम्पूर्णलाई आफ्नो स्थानमा उभिएर बाबा समूहले शिरको टोपी निकालेर एक मिनट मौन धारणको लागि म हार्दिक अनुरोध गर्दै म सुरु भन्छु। सुरु र धन्यवादमा सकिने सङ्केत हुनेछ। धन्यवाद। हाम्रो ज्ञात अज्ञात पितृहरूको नाममा एक मिनट मौन धारण पनि गरिसकेको परिप्रेक्ष्यमा धन्यवाद हाम्रो। अब भने कार्यक्रमलाई अगाडि बढाउनेको क्रममा
अँ।
धन्यवाद।
सबैभन्दा राम्रो भाउजू पनि गर्नु है।
एकदम।
राम्रो भाउजू पनि।
यो मोबाइल अफ गरिदिनु होला। र हाम्रो तमुवा समितिको प्रोग्राम पनि
हजुर। हजुर।
सकिसकेको अवस्थामा अब भने हाम्रो
ज्योज्योलोपा सम्पूर्णमा नमस्कार। ढाबा गाउँ तमु समाजद्वारा आयोजित ल्होसार पर्वका उपलक्ष्यमा 22औं चेलीबेटी भेटघाट तथा स्योँगै कार्यक्रम 2081 माघ 5 गते शनिबार। यस सभाका सभाध्यक्ष आदरणीय स्वर्गीय लोकबहादुर गुरुङज्यू, प्रमुख अतिथि मेरो आउमो बमबहादुर गुरुङज्यू, अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, हाम्रो माछापुच्छ्रे टोल विकासका अध्यक्ष आदरणीय दाजु राजकुमार गुरुङज्यू, सम्पूर्ण अतिथिज्यूहरू, आमा समूहका अध्यक्ष मेरो भाउजू दिलमाया गुरुङज्यू, मेरो चेलीबेटीका सुन्दर साथ पोखरा महानगरपालिका 8 सोमबार समाजमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत स्वीकार्नुहोला। भन्दै गर्दा आफन्तजनहरू र सम्पूर्ण अतिथिज्यूहरूलाई यो हाम्रो ल्होसार पर्वको उपलक्ष्यमा स्वदेश तथा विदेशमा रहनुभएका आमा बाबु, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई यो तमुहरूको चाड गिद्ध बगालाई बिदाई गर्दै सर्पा बगालाई स्वागत गर्दै तपाईँहरू सम्पूर्णलाई तमु ल्होसारको उपलक्ष्यमा पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हजुरहरू सम्पूर्णलाई आफ्नो कार्यव्यस्तताका कारण।
डोले।
अब हामीले हाम्रो यो चेलीबेटी भोज स्योकै कार्यक्रममा समावेश गराउने अपेक्षा हाम्रो सुब्दार तुलबहादुर गुरुङज्यूले पहिल्यैदेखि सम्मान गर्दै आउनुभएको छ। सर्वप्रथम त म दाजु तुलबहादुर गुरुङज्यूलाई एउटा खदा लगाएर सम्मान गरिदिनुको लागि भाउजू टिलमाया गुरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने हाम्रो समाजसेवी दाजु सुब्दार तुलबहादुर गुरुङज्यूले पहिल्यैदेखि हाम्रो बाबु नानीहरूलाई प्रोत्साहन स्वरूप उहाँहरूको हौसला बढाउनको लागि उहाँले एउटा खदा र मायाको चिनोले सधैँ हमेसा यो चेलीबेटी भोजमा, यो स्योकै कार्यक्रममा यो सम्मान गर्दै आउनुभएको छ। आज पनि हाम्रो बाबु नानीहरूलाई, भान्जा भान्जीहरूलाई जो जसले यस वर्ष +2 पास +2 उत्तीर्ण गर्नुभएको छ उहाँहरूलाई एउटा मायाको चिनो दिएर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा यो सम्मान कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। हाम्रा बाबा लेखबहादुर गुरुङ र आमा बिना गुरुङका छोरी सीमा गुरुङ, उहाँले यसै वर्ष +2 उत्तीर्ण गर्नुभएको छ। उहाँलाई सम्मान गरिदिनु हुनको लागि समाजसेवी दाजु सुब्दार तुलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु भने यो सम्मान ग्रहण गरिदिनको लागि छोरी सीमा गुरुङलाई पनि म अगाडि आएर यो सम्मान ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। छोरी सीमा। सुभाष गुरुङका छोरा एरोन गुरुङले पनि होटल म्यानेजमेन्टमा यसै वर्ष +2 उत्तीर्ण गर्नुभएकोमा उहाँलाई पनि मायाको चिनो दिएर सम्मान गरिदिनु हुन लागि म समाजसेवी सुब्दार तुलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो नाति एरोन गुरुङ,
यार।
हाम्रो एरोलाई पनि खदाले सम्मान गरिदिनु लागि अध्यक्षलाई हार्दिक अनुरोध गर्दै मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि समाजसेवी दाजु तुलबहादुर सुब्दा तुलबहादुर गुरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रा ज्वाइँ लालबहादुर गुरुङ र छोरी सङ्गीता गुरुङका छोरी सेली गुरुङले पनि यसै वर्ष पिएचसी नर्सिङमा उत्तीर्ण गर्नुभएकोमा उहाँलाई पनि खदा र मायाको चिन्हले सम्मान गरिदिनु लागि म अध्यक्ष साथै समाजसेवी दाजु तुलबहादुर गुरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बाबा स्वर्गीय रविन्द्र गुरुङ, आमा सुनिता गुरुङका छोरी हाम्रो नातिनी समन्ता गुरुङले पनि यसै वर्ष होटेल म्यानेजमेन्टमा +2 पास +2 उत्तीर्ण गर्नुभएकोमा उहाँलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। छोरी नातिनी समन्तालाई पनि सम्मान गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै प्रकारले हाम्रा बाबा राजेश गुरुङ र आमा थमन सुब्बा गुरुङका छोरा वृषभ गुरुङले यसै वर्ष एकाउन्ट विधामा +2 उत्तीर्ण गर्नुभएकोमा उहाँलाई पनि सम्मान गरिदिनुको लागि म खदा लगाएर सम्मान गरिदिनुलाई अध्यक्ष लोकबहादुर गुरुङज्यूलाई अनुरोध गर्दै मायाको चिन्ह प्रदान गरिदिनुको लागि म सुब्दार समाजसेवी दाजु तुलबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँका बुहारी शान्ति गुरुङज्यूलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म।
धन्यवाद हाम्रा बाँसुरी वादक चिन्काजी गुरुङ र मादल वादक ज्ञानबहादुर गुरुङज्यूलाई। यहाँहरूलाई खदाले सम्मान गरिदिनु हुनको लागि म हाम्रो समाजका सल्लाहकार दाजु होमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो अर्ग्यानिक म्युजिक दिनुभएकोमा यहाँहरूलाई हामी समाजको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी वर्षहरूमा पनि अझ राम्रो र अलिकति आइटम, आज एउटा मात्रै बाँसुरीको धुन भयो भनेदेखि हामी अब भने म हजुरहरूलाई एउटा मन्तव्यतिर लान चाहन्छु। आजको यो 22औँ चेलीबेटी भोज तथा स्योकै आफ्नो मन्तव्य दिनुहुनको लागि हाम्रा ढाबा तमु समाजका ढाबा तमु आमा समूहका अध्यक्ष भाउजू दिलमाया गुरुङज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भाउजू दिलमाया गुरुङ।
सन्तबहादुर गुरुङज्यू, हाम्रो ढाबा गाउँ तमु समाजद्वारा आयोजित ल्होसार पर्वको उपलक्ष्यमा 22औँ भेटघाट तथा वनभोज कार्यक्रमका अध्यक्ष आदरणीय दाइ लोकबहादुर तमुज्यू, आजका प्रमुख अतिथि सुबेदार मेजर आदरणीय आग्यापा बोङबहादुर गुरुङज्यू, वरिष्ठ सल्लाहकार समाजसेवी भूपू जिल्ला सदस्य आदरणीय भुट्यापा नासु सिंहबहादुर तमुज्यू, समाजसेवी आदरणीय अबु क्याप्टेन, आजका प्रमुख अतिथि नेकबहादुर गुरुङज्यू र त्यसै गरी हाम्रो ढाबा गाउँ समाजका सल्लाहकारज्यूहरू, हाम्रो माछापुच्छ्रे टोल विकास संस्थाका अध्यक्ष राजकुमार तमुज्यू र मञ्चमा आसीन सम्मानित व्यक्तित्वज्यूहरू र उपस्थित सम्पूर्ण फुपू सासू, ससुरा, आमाज्यू, भान्जा भान्जी, छोरी ज्वाइँ, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो ढाबा गाउँ समाजको तर्फबाट साइनो अनुसारको सेवा ढोग, आशीर्वाद, नमस्कार टक्राउन चाहन्छु। आज हजुरहरू हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकारी हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएकोमा हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यो आजको कार्यक्रम हाम्रो चेलीबेटीको कार्यक्रम भएको हुनाले यो आँगन, यो घर आजको कार्यक्रम नै चेलीबेटीको भन्न चाहन्छु। हाम्रो चेलीबेटीहरूलाई हामी एकदम सम्मान गर्न चाहन्छौँ। हामी माइतीहरूको चेली एउटा गहना हो। एउटा आजको कार्यक्रमले एउटा भेटघाट, मिठो नमिठो खानाको व्यवस्था भन्ने बुझिन्छ भन्दै हजुरहरूलाई यो हाम्रो यो अहिले भर्खरै टेकेको यो सप्री ल्होसार पर्वको पावन अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्रहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो सानो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसै प्रकारले यो चेलीबेटी भोजको दौरान पर्यटन जो छुट्टीमा आउनुभएको छ, उहाँ चेली, हाम्रो छोरी अनु गुरुङ, अनु गुरुङलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म हाम्रा प्रमुख सल्लाहकार क्याप्टन नेटबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो छोरी अनु गुरुङ साथै हाम्रो ज्वाइँ प्रदेश गुरुङ यहाँलाई पनि खदाले सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो नयाँ नातिनी मायरालाई पनि खदाले सम्मान गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। छोरी अनु गुरुङ, हाम्रो छोरी युके गएर धेरै वर्ष पश्चात आज घर बिदामा नेपाल आउनुभएको छ। यो मौका जुटेको छ। यहाँहरूलाई हाम्रो समाजको तर्फबाट खदाले सम्मान गर्ने एउटा मौका जुटेको छ। यहाँहरूलाई धेरै धेरै बधाई स्योङ्गे कार्यक्रमको उपलक्ष्यमा र शुभकामना पनि दिन चाहन्छु। धन्यवाद हाम्रो प्रमुख सल्लाहकार दाजु क्याप्टन नेटबहादुर गुरुङज्यूलाई र सम्मानित हाम्रा हाजी कुमारी गुरुङ, छोरी आनु, प्रदेश गुरुङ र नयाँ नातिनी मायालाई धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। हाम्रो यो 22औं चेलीबेटी भोज तथा स्योङ्गे कार्यक्रममा पाल्नु भएको सम्पूर्णलाई हाम्रो स्वर्गीय दाजु बमबहादुर गुरुङका परिवारले व्यवस्था गर्नुभएको छ। उहाँको तर्फबाट यो सबै उहाँको परिवारको तर्फबाट भोजन दाता बन्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूलाई हामीले एउटा सम्मान गर्ने कार्यक्रम राखेको हुँदा म भाउजू चित्रकुमारी गुरुङ, छोरा नर्काजी गुरुङ, छोरा मिङ्गाजी गुरुङ र बुहारी सङ्गीता गुरुङ र हाम्रा नातिनीलाई यो मञ्चको दाहिनेपट्टिको कुर्सीमा आएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। भाउजू चित्रकुमारी गुरुङ, छोरा नर्काजी गुरुङ, बुहारी मिङ्गाजी गुरुङ, आजका उत्कृष्ट व्यक्तित्व, आजका हाम्रा प्रमुख सल्लाहकार सुबेदार मेजर बमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आउनुको हातबाट आजका हाम्रा भोजनदाता भाउजू चित्रकुमारीको सपरिवारलाई खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पहिला खदाले सम्मान गरिदिनु होला प्रमुख सल्लाहकारको।
हो, कान्छाको छोरा त्यो।
सबैले ताली बजाइदिनु होला, ताली ताली, सबैले ताली बजाइदिनु होला। हाम्रो नातिनीलाई पनि लगाइदिनु खादा। स्याबास गरेको हेर्नु त। ल, धेरै धेरै धन्यवाद छ हाम्रा भाउजू चित्रकुमारीको सपरिवारलाई। म हाम्रो प्रमुख अतिथिलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद आउनु। यसै प्रकारले धन्यवाद आउनु। र आजको यो भोजनदातालाई भाउजू र बुहारी सङ्गीतालाई पछ्यौरो ओढाएर सम्मान गरिदिनुको लागि हाम्रै समाजका अध्यक्ष, आजको सभा अध्यक्ष श्री लोकबहादुर गुरुजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ताली। आजको हाम्रो प्रमुख भोजनदाता भाउजू चित्रकुमारी गुरुङका सहपरिवारलाई र हाम्रो छोराहरू द्वय नरकाजी गुरुङ र मिनकाजी गुरुङलाई भाङ्रा लगाएर सम्मान गरिदिनुको लागि आमा समूहका अध्यक्ष साथै हाम्रा समाजका उपाध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो छोराहरू द्वय नरकाजी गुरुङ र मिनकाजी गुरुङलाई भाङ्राले सम्मान गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्दै हामीले आजका प्रमुख परिवार, आजका भोजनदाता भाउजू चित्रकुमारीको परिवारलाई खदा, पछ्यौरी र भाङ्राले सम्मान गरेका छौँ। हामीलाई लाग्छ, मलाई लाग्छ, यो सम्मानले हामीले अझै पनि नपुग भएको मलाई आभास भइरहेको छ। यस दौरान हामी एउटा सम्मान पत्र पनि उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। यहाँहरूलाई म यहीँ उभिदिनको लागि हार्दिक अनुरोध गर्दै
फोटो खिच्ने रे।
हाम्रो भोजनदाताहरूलाई हामीले हाम्रो समाजको तर्फबाट एउटा सम्मान पत्र सम्मान गर्न गइरहेका छौँ।
एकछिन म समाइन्छु ल्याउ।
म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। ढाबा गाउँ तमु समाज, पोखरा 22, पोम्दी भुम्दी कास्की। सम्मान पत्र पोखरा महानगरपालिका वडा नम्बर 22, पोम्दी भुम्दी ढाबा गाउँ निवासी श्रीमती चित्रकुमारी गुरुङज्यू तथा समस्त परिवारले यस ढाबा गाउँ समाजलाई ल्होसार पर्व 2081 को पावन अवसरमा योजना गरेको 22औं चेलीबेटी भोज भेटघाट तथा स्योकै कार्यक्रममा भोजन दानको व्यवस्था गर्नुभएकोमा यहाँको यो पुण्यका काम र अमूल्य योगदानको उच्च सम्मान प्रकट गर्दै उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गर्दछौँ।
ठिकै छ।
सचिव सत्यबहादुर गुरुङ,
साइलामाले त के गर्नु त होइन, साइलामा हो।
वरिष्ठ सल्लाहकार नासु सिंहबहादुर गुरुङ, अध्यक्ष लोकबहादुर गुरुङ, मिति 2081 माघ 5 गते। यो सम्मान पत्र वितरण गर्दै गर्दा आफ्नो एकछिन है, एकछिन एकछिन। ओ कुमार दाई, कुमार दाई, बुद्धि दाई, यहाँ आइदिनु पर्यो प्लिज। बुद्धि दाई, एकैछिन है।
ल यता देखाउनु बाजे, त्यसलाई फर्काउनु फर्काउनु। हो त्यसै।
उता दाहिने मोड्ने है। यता फर्काइदिने है मोडेर। यो सम्मान पत्र हस्तान्तरण गरिदिनुको लागि वरिष्ठ सल्लाहकार सिंहबहादुर गुरुजीलाई हार्दिक अनुरोध गर्दै यो सम्मान पत्र ग्रहण गरिदिनुको लागि भाउजू चित्रकुमारी र सहपरिवारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। पढ्यो पढ्यो।
धन्यवाद। हुन्छ टेबल। हाम्रो आजको भोजनदाताहरूलाई, भोजनदाताका सपरिवारलाई हाम्रो चेलीबेटीको अध्यक्ष दिदी पुष्पकुमारी गुरुङले मजाले सम्मान गर्नुभएको छ। यहाँहरूलाई यो अमूल्य समयमा हाम्रो यति ठुलो ढाबा गाउँ तमु समाजका सम्पूर्ण परिवारले यसरी यो सभ्य र भव्य कार्यक्रम भएको बेला यसरी भोजन दान गर्नुभएको हामी सम्पूर्णबाट हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ। हाम्रो ढाबे चेलीबेटीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै हाम्रो चेलीबेटीहरूलाई हामी हाम्रो ढाबा गाउँको तर्फबाट हाम्रो चेलीबेटीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्नो माइतीहरू भनेपछि यति माया लाग्दो रहेछ है। आफ्नो माइतीहरूले यसरी भोजन दान गर्दाखेरि आफ्नो ङे चेलीबेटीमा झतर तयाकुवा
के अरे भिडियो त सबै ठिकै छ।
रसै माइतीहरूलाई बिसिन होते
हजुर सर,
तपाईँको चाहिँ
खदै खिमी
हजुर सर।
धेरै टुक्रो टुक्रो भन्दा आखिर पालि धेरै गर्नुभएको थियो तपाईँले, धेरै पिस पिस जोडेर जोडेर क्या अलिअलि मात्रै गऱ्यो भने जोडेर के जोडेर
टय पिसिने झत्तले सम्मान लबा ओछबा मौका फेरि फेरि खर्के
ए अलि लामो गर्ने सर।
आरु सालले सुते
जोडेर बरु जोडेर लामो गर्ने क्या, त्यस्तो
ए
यो
गर्ने टुक्रो टुक्रो भन्दा जस्तै नृत्यहरू त्यो ठिकै।
हजुर।
यति गर्नु पनि छैन कि यहाँ त। म यसरी बस्दाखेरि घरिघरि उठेर भएन, आफूले यो छ कि जानुपर्छ।
अँ अँ टिभीमा हेर्न त ठिकै हुन्छ के अरे, त्यो
त्यही त।
लौ हाम्रो ज्वाइँ साहबले यो गतिविधिहरू हामीलाई त्यही खुसी लागेको छ।
4K मा गर्दा अलिक टाइम लाग्दो रहेछ।
हाम्रा आजका भोजनदाता भाउजू चित्रकुमारीको सपरिवारलाई यसरी सम्मान गर्न पाउँदा, यसरी चेलीबेटीको हातबाट यसरी सम्मान पाउँदा हाम्रो भाउजूहरूलाई त खुसी छँदै हर्ष छँदै छ भने हामीलाई पनि आफ्नो माइतीहरूलाई आफ्नो चेलीबेटीले यसरी सम्मान गरिदिँदाखेरि हामीलाई धेरै खुसी लागिरहेको छ। धेरै धेरै धन्यवाद छ हाम्रा चेलीबेटीहरूलाई र हाम्रो ढाबा समाजका आमा समूहहरूलाई पनि म यो स्टेजको अगाडि फोटो सेसन साथै बाबा पार्टीहरू पनि ढाबा समाजका आमा समूह, बाबा समूह सबैजना फोटो।
हजुर।
दाजुभाइ आमा समूह सबै आउनु होला।
सम्पूर्णलाई 2081 सालको ह्याप्पी लोसार हौ। ल ह्याप्पी लोसार। म पनि लोकको बिदाई सबै लोकको।
हाम्रो ढाबेलेको मिडिया।
सम्पूर्णलाई 2081 सालको ह्याप्पी लोसार। देश विदेश जो जा रहे पनि आयो।
ल धन्यवाद। अब सम्पूर्णले अब खानापिना खाएर रमाइलो गर्ने।
चाहिँ यहाँ ल्होसार कार्यक्रम हामीले चाहिँ राख्न सफल भयौँ होइन। यो
चस्मा खोज्यो।
यो समाजको सचिव हुनुहुन्छ इन्द्रबहादुर गुरुङ, उहाँ मामा नमस्कार। अनि उहाँ चाहिँ एकदमै एक्टिभ होइन, 73-74 वर्ष हुनुभएको रहेछ, तर त्यस्तो लागेन उहाँको एक्टिभिटिज। यहाँ हामीलाई के समस्या पर्छ भनेर हिजोदेखि नै एकदम दौडधुप काम गराइहरू झन्डै झन्डै हाम्रो यो ढावली जस्तै लाग्यो है मलाई। हाम्रो मामा पनि है जान्थाने हुँदो रहेछ, एकदम खुसी लाग्यो। उहाँसँग हामी एकदमै यहाँ आवश्यक परेको कुराहरू एकदम सेयरिङ गरेर आवश्यक कुराहरू परेको कुराहरू हामीले चाहिँ एकदमै हामीले उहाँसँग चाहिँ हाम्रो समस्याहरू आदान प्रदान गर्ने मौकाहरू पायौँ। फेरि फेरि हाम्रो यो मामाको चाहिँ समाजमा फेरि यो समाजमा फेरि आउने पनि हामीले चाहिँ अपेक्षा केही छ। फेरि फेरि तपाईँलाई पनि राम्रै लाग्यो होइन मामा?
एकदम धन्यवाद।
अनि हामी तपाईँहरूको सहयोग
अब यो ल्होसार भन्ने कुरो बाउजूदेखि आउँदै गरेको कुराहरू गुरुङहरूले मात्रै गर्ने। त्यसले गर्दाखेरि तपाईँहरूको ल्होसार कार्यक्रम मेरो आफ्नै कार्यक्रम जस्तो लाग्छ। यो सक्षम मैले गरेको होइन, सबैले गरेको त्यसले गर्नुपर्छ।
हिजो खोज्दै थियो यहाँ।
सबभन्दा ठुलो कुरो यहाँ त के भयो भने पहिला पहिला सेतो त समूह के पकाएको भन्ने हुन्थ्यो, आज कार्यक्रम तम्बु भन्छ कहाँ गर्ने भन्ने कुरो हुन्छ। त्यसले गर्दा अहिले खिचीको भिडियो देश विदेश जतासुकै जाने भएको नाताले हामीले त जिम्मेदारी लिनुपर्ने छ। त्यसले गर्दा मेरो सोच के हो त भन्दा तपाईँहरूको कार्यक्रम भन्दा मैले मेरो आफ्नो कार्यक्रम गर्नुपर्छ र गर्नुपर्छ क्या, किनभने कहाँ गर्ने भन्दा खोपालमा गर्ने हुन्छ। कार्यक्रम त तपाईँहरूको, तर कार्यक्रम त कहाँ गर्ने त भन्दा खोपालमा। यो जिम्मेदारीको नाताले मैले बिहानदेखि
एकदम।
र तपाईँहरूले खोजी खोजी खोपालमा आइदिनु भयो। हाम्रो कार्यक्रम भन्नाले हामी यहाँ खोज्दै खोज्दै गयौँ भने यहाँ एउटा होइन दुईवटा सबै ठाउँमा हाम्रो एउटा नाताले
एकदम।
त्यसले गर्दा फेरि फेरि कार्यक्रम गर्नुपर्ने आवश्यकता देख्नुभयो भने, राम्रो लाग्यो भने बेलैमा चाहिँ बुक गर्नु होला। त्यति
धन्यवाद। तपाईँको कुरा एकदम सहमत छु। हाम्रो यो ल्होसार कार्यक्रम हाम्रो गुरुङहरूको समाजमा गर्ने पनि हाम्रो सबैको इच्छा, हाम्रो यो समाजको पनि खोज्दै आएको पनि जस्तो ढुङ्गा खोज्दै देउता मिल्यो हो कि होइन?
यो पितृहरूले जुराएको।
हो, जुराएको है हामीलाई। पितृहरूले हामीलाई के गरोस्, कहाँ जाओस्, खाओस् भन्ने हामीलाई जुराएको छ नि त। त्यही लागि हामी यहाँ लेखेको रहेछ। हाम्रो कार्यक्रम एकदम सफल भयो होइन मामा? ल।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हो त, कतै कतै
तपाईँ लगायत तपाईँको समाजको उत्तरोत्तर प्रगतिको पनि शुभकामना।
ल, धन्यवाद। यहाँहरूको ढाबा समाजको दिनानुदिन प्रगति प्रगति हुँदै जाओस्। होस् त, हवस् त, हवस्।
ल, अब यहाँको पनि नियम रहेछ, पाल्नुपर्ने।
धेरै त्यसरी टाइट हो क्या, अनि डम्मै।